कार्यक्रम आशा, आत्मीयता र आत्मविश्वास।
नमस्कार, म अम्बिका अर्याल। मेरो नाम अम्बिका केसी अर्याल हो। मेरो जन्म चाहिँ सिन्धुपाल्चोक चौतारा पिपल डाँडामा जन्मेको म।
इन्दिरा केसी अर्याल एक सफल व्यवसायी हुनुहुन्छ। उहाँले काठमाडौँको बालाजुमा पोते बुन्ने तालिम केन्द्र तथा सोरुम सञ्चालन गर्नुभएको छ। बेरोजगार महिलालाई पोते बुन्न प्रशिक्षण मात्र दिनुहुन्न, बनेको पोते खरिद समेत गर्नुहुन्छ। विभिन्न डिजाइनका आकर्षक पोतेहरू बुनेर उहाँले सोरुममै बेच्ने पनि गर्नुहुन्छ। हाल उहाँको व्यवसायमा 4 जना बुन्ने कामदारहरू छन्। घरमै बसेर टिभी हेर्दै घर परिवारसँग कुरा गर्दै पनि यो काम गर्न सकिने भएकाले गृहिणी र विद्यार्थीको लागि एकदमै उपयुक्त छ।
म यो पोते सम्बन्धी चाहिँ व्यवसायमा पहिलादेखि अलिअलि इन्भल्भ थिएँ। अहिले चाहिँ मैले यो पोते चाहिँ हाम्रो नेपालमा महिलाहरूको लागि अति आवश्यक भएको हुनाले म यसलाई नै चाहिँ यसकै चाहिँ व्यवसाय सुरु गर्छु र हाम्रो महिलाहरू जो काम नपाएर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ म काम सिकाएर 200-400 भए पनि आम्दानी गर्ने बनाउँछु भन्ने उद्देश्यले मैले यो काम चाहिँ अहिले सुरु गर्दैछु। यो झुप्पा माला यसको चाहिँ 1000 रुपियाँ पर्छ, किनभने यो जापानिज पोते हो। यो चाहिँ हामीले यो अङ्कुशी माला भनेर यसलाई नाम दिएका छौँ। यसको चाहिँ यहाँबाट बेच्ने प्राय 650, बाहिर चाहिँ यसलाई 1250मा बिक्री हुन्छ। यो गोलो अङ्कुशी माला भनेर यसको नाम दिएको छ। यहाँ चाहिँ हामीले 600मा बिक्री गर्छौँ। यहाँ बाहिर चाहिँ मैले बाहिर सोद्धा चाहिँ यसलाई 1380 भनेर मैले विशाल बजारको एउटा पसलमा यो चाहिँ 100 रुपियाँमा हामीले यहाँबाट बेच्छौँ, बाहिर चाहिँ 150मा। यो गुजु गुजु माला यो चाहिँ हामीले यहाँबाट 350मा दिन्छौँ, बाहिर चाहिँ 550मा बिक्री हुन्छ। यो काँटा चाहिँ एकदमै तिजको लागि विशेष काँटा हो। यहाँ हामीले 100 रुपियाँमा बेच्छौँ, बाहिर 150मा बिक्री। यो चाहिँ अलिक कस्ट छ, यहाँ हामीले 200मा दिन्छौँ, बाहिर चाहिँ 250मा बिक्री हुन्छ।
अचेल केटाकेटीहरू रात दिन मोबाइलमा ध्यान दिने गरेको कुरा त सबैमा विदितै छ। केटाकेटीहरूलाई हस्तकलाको रूपमा पनि पोते बुन्ने कला सिकाउन सकिन्छ।
मैले 10-11 वर्ष भयो, ठ्याक्कै 11 वर्ष। मेरो यहीँ बसेर गर्ने चाहिँ 4 जना हुनुहुन्छ, बाहिर चाहिँ 32 जना जति। त्यो डिजाइन अनुसारको हुन्छ, एउटा सजिलो चाहिँ 1 घन्टामा उहाँले सक्नुहुन्छ, अलि डिजाइनवाला चाहिँ लाग्छ 3 घन्टा जति। सिजन हाम्रो एकदम
तिजको सिजन।
तिजको सिजनमा चाहिँ हामी यसको धेरै उत्पादन जति गर्यो त्यति खपत हुन्छ। पोते हुनलाई त पहिलो त सियो चाहियो, त्यसपछि धागो, अनि हामीले कुन डिजाइनहरू बनाउँछौँ, अब मोती, क्रिस्टल। यो जो अब हामी महिलाहरू हुनुहुन्छ नि, जस्तै घरमा बसेर अब दिनभरि टिभी हेरेर बसिरहनुहुन्छ, बच्चा स्कुल पठायो आयो टिभी हेऱ्यो, दिनभरि साथीहरूसँग जम्मा भयो बस्नुहुन्छ, उहाँहरूको लागि चाहिँ खास मैले चाहिँ टार्गेट गरेको उहाँहरूको लागि। तपाईँहरू दिनमा केही नभए पनि 100-200 चाहिँ उहाँहरूलाई सजिलै कमाउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यो लगेर घरमा गएर बनाएर लिएर आउनुहोस् भनेर चाहिँ मैले उहाँहरूलाई यहाँ ल्याएर सिकाउँछु। सिकाएर तपाईँहरूले बनाएको म लिइदिन्छु भनेर उहाँहरूलाई चाहिँ त्यो बनाएको बापत हामीले पैसा पनि दिएर र तपाईँले बनाएर आफै बनाएर ल्याउनुहुन्छ भने पनि हामी किनिदिन्छौँ भनेर मैले सिकाएर पठाउँछु। छिरेन भने त्यहाँ धागो हुन्छ नि यहाँ अल्झेर।
मैले यहाँ राखेको सियो कसले लगेछ?
यी छिर्यो होइन,
जरोकेलो महाअभियान अन्तर्गतको युग निर्माण महिला समाज नेपालद्वारा आयोजित महिला स्वरोजगार कार्यक्रममा उहाँले निशुल्क पोते बुन्ने प्रशिक्षण समेत दिनुभएको थियो।
कति कति दाना
बराबर के राख्नु बुझेको हो।
म बनाइदिन्छु है। फेरि सियो हाल्नु पर्ने भयो। फेरि कुन बनाउनु बहिनी?
के भयो?
उयो बनाउने कि माला?
यस्तो यस्तो
सुन्नु न, अब यो गर्दा चाहिँ यहाँ कति लास्टमा कतिवटा जान्छ भन्ने कुरो चाहिँ आफैले यसरी अड्काउने, यसरी
सिधै यसैमा सिधै हुने। अनि यो
टाढा राख्ने मैले पुगेन है।
त्यहाँ त छुराले फेरि हाल्नु।
यो धागो राख्ने टाइम लाग्दैछ कि
हेर्नु है बहिनी,
प्लेनमै हुने एउटा एउटा गर्ने है दिदी,
यो गाँठो पारेँ, अब त्यसरी भएको छ।
होइन अम्बिका दिदी?
हजुर
यतिकै गर्ने हो
हो, अब धागो छ फेरि गाँठो पर्छ
है।
होइन, त्यहीँबाट गयो भने हुन्छ नि, धागो बढी भएर यहीँबाट छिराएर
गजब बनाएर मात्रै दिउँ भनेको। ल पर्फेक्सनको आश गरेर कि
त्यही बल भयो।
यसमा हामीले जोइन गरेको
एकदमै राम्रो भयो, टाढाबाट
एकदमै पुरस्कारै पाइन्छ कि जस्तो छ है आज।
भनेर गर्छौँ हामीले।
अब म कोसँग आउँछु कसलाई
तिमी त त्यतिकै होइन, हामी त
यो एकपल्ट पोते यसरी
एकपल्ट धागो छिरायो भने बलियो हुन्छ कि
यता हेर्नु सिस्टर, अब यतैबाट छिराउने है,
हजुर यहीँबाट छिराउने, छडाइहाल्नु है,
टाइट छडाइहाल्नु। यो चाहिँ सियो नै भाँचेछ है,
एउटा हातले एउटा हातले
घोच्ला है
हजुर हजुर।
ए यस्तो चाहिँ
फेरि यो खुस्किन्छ।
यी एउटा यहाँ छ है सियो।
मलाई दिनु।
निशुल्क पोते बुन्न पनि सिकाउने र बनिसकेको पोते खरिद गरेर महिला स्वरोजगारलाई प्रवर्धन गर्ने उहाँको व्यक्तित्वको कदर स्वरूप यो भिडियो सेयर गर्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।
बलियो भयो। अनि पछि यसलाई त्यो डल्लो बनाउनलाई त बलियो भयो। यहाँबाट भित्र छिर्ने हो।
लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै भिडियो हेर्नका लागि सब्सक्राइब गरेर यो घन्टी बजाइदिनु होला।